कांग्रेस चाहिँ अब विभक्त भएर निर्वाचनमा जाँदैछ भन्न चाहिँ सकिने अवस्था हो अब त्यसो भए?
होइन, अहिलेको परिस्थिति हेर्दा त हेर्नुहोस्, अब विभक्त भएर जाने नै देखिन्छ। अब यहाँ समस्या के छ भन्दा जुन आधिकारिक कांग्रेस हो त्यो बाहेक अर्को दल त दर्ता हुने अवस्था पनि छैन फेरि, होइन, समय छैन भनेपछि त्यो चाहिँ विशेष महाधिवेशन पक्षधरहरू बाहिर बस्नुपर्ने अवस्था एउटा, अथवा चाहिँ अब संस्थापन पक्षलाई नै मान्यता दिएन भने उनीहरू बाहिर बस्ने गम्भीर अवस्था चाहिँ सिर्जना हुँदैछ।
त्यो पनि समय छैन, अब।
किनभने अब दल दर्ता गर्ने समय पनि छैन निर्वाचन प्रयोजनको लागि, होइन, अनि स्वतन्त्र उम्मेदवार लिनुपर्ने हुन्छ। अब नेपाली कांग्रेस बाहेकबाट चाहिँ अब मान्यता पाउनेले त्यसलाई अब स्वतन्त्र दिएर पनि अब अवस्था त रहन्छ र हामीले तिनमा स्वतन्त्रता दिए पनि अब काङ्ग्रेसको यो पक्ष भन्ने त्यहाँ तलदेखि क्लियर भइहाल्छ। तर यो विवाद चाहिँ अब तत्काल टुङ्गिनु भन्दा पनि यो विवादले नै उनीहरूलाई चाहिँ हानि पुग्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यस कारण अब अन्तिमसम्म उनीहरूले आफ्नो सबै कुराहरू छोडेर पनि मिल्न पर्ने देखिन्छ। तथापि प्रक्रिया चाहिँ यो अगाडि चाहिँ बढिसकेका देखिन्छ अहिले पनि। जस्तो अब सभापतिको उम्मेदवार दिइसकेका छ, वार्ता बिहानसम्म मिलेको छैन, होइन, अब फुटको नजिकै फुटेरै जान्छन् जस्तो चाहिँ देखिएको छ।
त्यही त।